नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एपिसोडको तयारीमा हामी छौँ। तपाईँलाई जानकारी गराउनको निमित्त कार्यक्रम सुरु हुनुभन्दा केही अगाडि फेसबुक लाइभ मार्फत जोडिन्छु। यही बहानामा तपाईँ हाम्रो साक्षात्कार पनि हुन्छ, कहिलेकाहीँ समयले साथ दिँदा केही नामहरू पनि उल्लेख गर्ने अवसर मिल्दछ र कहाँ कहाँबाट हेरिरहनु भएको छ, जोडिनु भएको छ भन्ने कुरा जान्ने पनि अवसर मिल्दछ। यो अवसरलाई सकेसम्म सदुपयोग गर्ने कोसिस म गर्दछु र अब आजको कार्यक्रममा के के विषय छन् भन्ने बारे तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकहरू, हामी नेपालीको आदि उमेर बुद्ध नेपालमा जन्मिएका हुन् भन्दै बित्ने भएको कुरा भन्दै आएका छन् मानिसहरूले। सधैँ चाहिँ यही विषयमै लागि पर्नु पर्दछ। कतिपय मानिसहरू भन्छन् यो सबै आवश्यकताको कुरै होइन, किन भनिरहनु पर्छ र भन्ने भनाइहरू पनि आउँछ। तर मुलुकको प्रचार प्रसार गर्नको निमित्त त्यस मुलुकसँग जोडिएका गर्व लाग्ने कुराहरूलाई भनिदिँदा मुलुकले गर्वको महसुस गर्छ र संसारभरि मुलुकको प्रचार प्रसार हुन्छ। पर्यटन लगायतका विभिन्न प्रयोजनमा भनौँ यस्ता प्रचारहरू, सही प्रचारहरू मुलुकको बारे, मुलुकको मर्यादा बढ्ने अथवा मुलुकको सम्मान बढ्ने कुराहरू भन्दा सधैँ फाइदा नै हुन्छ। यस अर्थमा विभिन्न प्रयासहरू विभिन्न मानिसहरूले गरिरहेका छन्, तर धेरै भएर होला मानिसहरू लगभग वाक्क भएका पनि छन् सधैँभरि भनिरहनु पर्ने यो विषय भनेर। अहिले फेरि भारतीय गाइडले लुम्बिनीमा बसेर भारतीय गाइडले पर्यटकहरूलाई गलत प्रचार गरेको एउटा भिडियो हामीले प्राप्त भएको छ। गलत प्रचार गरेको भिडियो जहाँ चाहिँ भारत यो लुम्बिनी भारतमा पर्छ भनेर भनिएको एउटा भिडियो हामीलाई प्राप्त भएको छ। र पछि त्यहाँका अन्य मानिसहरूले, स्थानीय मानिसहरूले देखेर थाहा पाएर ती गाइडलाई त्यो सच्याउनको लागि माफी मगाएर प्रहरीसम्म पुर्याउन पनि मद्दत गरेका छन्। धेरै दर्शकहरू वाक्क भएर, म भन्छु नि, धेरै वाक्क भएर यो विषयमा कति बोलेको भनेर भन्नुहुन्छ। र म आफैले पनि आजभन्दा करिब 6-7 वर्ष अगाडि नै भइसक्यो होला, 6 वर्ष नागिसक्यो होला, एउटा लामो संसारकै सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो पनि सञ्चालन गरेको थिएँ, जसको शीर्षक नै बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने प्रचार गर्नका लागि थियो। र अझै पनि यस किसिमका गलत पाठ्यक्रमहरूमा गलत पुस्तक, गलत कुराहरू लेखिएको मात्र होइन, लुम्बिनीमै भारतीय गाइडले लुम्बिनीलाई नै भारत भनिरहेका छन् अझै पनि। त्यसकारणले यस विषयमा एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। एउटा एक्सक्लुसिभ भिडियो पनि छ, तपाईँहरूलाई आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा हामी मेडिकल कलेजका विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आर्मीले सञ्चालन गरेको यो नेपाली सेनाले सञ्चालन गरेको मेडिकल कलेजमा पनि यस्तो किसिमको ठगी, अतिरिक्त शुल्क लिएको विषय हामीले उठायौँ। प्रवक्ताज्यूसँग कुराकानी पनि गऱ्यौँ र उहाँले आफ्नो मनसाय पनि राख्नुभएको थियो। उहाँले भन्नुभएको थियो, आइओएमले जारी गरेको ट्युसन फी स्ट्रक्चरको अन्त्यमा above mentioned is only the tuition fee, selected candidates have to contact respective college for the other charges भनेर लेखिएको हो भनेर तर्क गर्नुभएको थियो मसँग प्रत्यक्ष कुराकानी गर्नुहुँदा। तर त्यसलाई गलत प्रमाणित गर्ने अन्य तथ्यहरू फेला परेका छन्। यस अर्थमा उहाँले भन्नुभएको कुरा झुटो ठहरिएको छ। यो गलत आयोगले न तोकेभन्दा बढी शुल्क लिनेमा नेपाली सेनाले सञ्चालन गरेको आर्मी मेडिकल कलेज पनि रहेको छ र त्यो सँगसँगै वीरगञ्जको नेसनल मेडिकल कलेजमा विद्यार्थीहरूलाई धम्क्याएको, तर्साएको विषयहरू आएसँगै आज हामी यसबारे एक अर्को रिपोर्ट प्रस्तुत गर्छौँ। र भर्खरै एउटा अर्को पनि जानकारी, एउटा समाचार पनि आएको छ। चितवन मेडिकल कलेजको होस्टेलमा एउटा बन्द पेस्तोल भेटिएको पनि समाचार आएको छ। विद्यार्थीहरूले त्यो पेस्तोल हामीलाई फसाउनका लागि राखिएको हो भनेर इनिसियली भनेका छन्। खैर, यो जाँचबुझको विषय हो, यो अनुसन्धानको विषय हो, यसमा त्यति धेरै हामी चासो नदिउँला, तर पोइन्ट टु बी नोटेड भने जस्तै नोट गर्नुपर्ने पोइन्ट पनि हो। सधैँ विषयान्तर गरेर ठगी गरेका ठगहरूलाई मुद्दा चलाएर विद्यार्थीहरूको पैसा फिर्ता गराउन नसक्ने निरीहता जुन सरकारले देखाइरहेको छ त्यसबारेमा केही बोल्ने विचार आजको कार्यक्रममा गरेको छु। हेर्ने प्रयास गर्नुहोला, अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्। अनि विशेष गरेर बस पार्क क्षेत्रमा केही कुराहरू खुवाएर बेहोस बनाएर मानिसहरूलाई लुट्दै आइएको कुराहरू कहाँ कहाँ हामीले सुन्दै आएका थियौँ। एक त्यस्ता पीडित व्यक्तिको कथा आजको कार्यक्रममा छ, जसलाई लट्ठ्याएर बेहोस बनाएर उहाँको सामान र पैसा लुटियो र त्यस विषयमा सजग गराउनको निमित्त आज हामी तपाईँलाई एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। सहकारीको ठगी त नियमित प्रक्रिया जस्तै भइहाल्यो लगायतका विषयहरू कार्यक्रममा छन्। कार्यक्रमको तयारीका लागि म स्टुडियोतर्फ लाग्दैछु।
धेरै दर्शकहरूलाई मैले देखिरहेको छु, सबैको नाम उल्लेख गर्न गाह्रो छ, तर तपाईँहरू सबैलाई सम्झना छ, ठाउँ ठाउँबाट तपाईँहरू हेरिरहनु भएको छ, सल्लाह सुझाव दिइरहनु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सप्ताहान्त शनिबार स्याटरडे, जुनसुकै देशमा जुनसुकै टाइम जोनमा बसेर हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई have a great weekend भन्न चाहन्छु। सप्ताहान्त राम्रो होस्, रमाइलो होस् भन्दै म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम सदा चाहिँ विशेष रिपोर्टहरूले भरिएको छ। नमस्ते।